परिवेशबाट विश्वका धेरै देशहरू लोकतान्त्रिक पद्धतिबाट अगाडि बढिसकेको कारणले गर्दाखेरि यिनीहरू पनि महामानव डाक्टर गोपाल गुरुङजीको लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्नका लागि बाध्य भएर अगाडि बढिसकेको थियो। लोकतान्त्रिक पद्धतिबाट आफ्नो राज्य संरचनाहरू सञ्चालन गरिराखेको अवस्था छ र नेपालले पनि र हाम्रो देशले पनि आज हामीले 17औं गणतन्त्र दिवस मनाउँदै गर्दाखेरि हामीले भन्ने गरेको रिपब्लिकन डे अर्थात् लोकतन्त्र अथवा गणतन्त्र, हामीले यो अलिकति फिरन्ती भाषामा भन्दा दुईवटा शब्द आए तापनि हामीले अङ्ग्रेजीमा भन्ने गरेको रिपब्लिकन डेलाई हामीले मान्दै आएका छौँ र त्यो दिन आज परेको छ। 2065 साल जेठ 15 गतेबाट हामीले यो देशमा अब जनताले नै शासन गर्नेछन्, जनताकै छोराछोरीहरू देशको प्रमुख हुनेछन् भनेर त्यो जेठ 15 गतेबाट हामीले मनाउन सुरु गरेको गणतन्त्र दिवस आज 17औं वसन्तहरू पार गरिराखेको अवस्थामा हामीले बागमती प्रान्तीय सभाको तर्फबाट मात्र नभएर यो देशभरि नै हामीले लोकतन्त्रवादी, गणतन्त्रवादी आम नागरिकहरूले मनाइराखेको छ र त्यसको अगुवाई मङ्गोल नेसनल अर्गनाइजेसनले गरिराखेको कुरा तपाईँहरूलाई अवगतै छ। अहिलेको समयमा तपाईँ हामीलाई लोकतन्त्र हो कि गणतन्त्र हो भन्ने खालको एउटा मनोभावना अथवा दोधारमा रहेको कुराहरूलाई चिर्दै मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले अगाडि बढिराखेको छ। र अघि पूर्व साथीहरूले पनि भन्नुभयो, यो गणतन्त्र भनेको त अन्य कुनै पार्टीले ल्याएको होइन र भन्ने खालको मनोभावना जो परेको छ, त्योभन्दा धेरै अगाडि नै मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले देशका तानाशाह एउटा मठाधीश भएर बसेका ती तानाशाही राजाहरूलाई उहाँले भनिसक्नु भएको थियो। र यो बिचमा राज्य एउटा सशक्त द्वन्द्वमा फस्यो। त्यस पछाडि पनि अब आन्दोलनहरू हुँदै आइसके पछाडि जब रुकुमको चुङबाङ बैठकबाट मात्रै लोकतन्त्र ल्याउने भनिएको अथवा गणतन्त्र ल्याउने भनिएको पार्टीले उही महामानव डाक्टर गोपाल गुरुङजीको दर्शन र सिद्धान्तलाई स्वीकारेर लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ भनेर आएको अवस्था थियो। त्योभन्दा अगाडिसम्म माओवादीले यो देशमा वर्गीय सङ्घर्षको नाराहरू लिएर यो देशमा रहेका 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई जुदाउने भिडाउने गरेर 17,000को नाममा त्यसभन्दा पछाडि धेरै शून्यहरू थपेर यहाँका मूलवासी मङ्गोलहरूलाई मार्ने काम भएको थियो। त्यहाँबाट हामी बिउजिएर अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको यो ऐतिहासिक कार्यक्रममा हामीले जोडिएका छौँ। तसर्थ लोकतन्त्र दिवसलाई अलिकति सम्झिँदाखेरि वैशाख 11 गतेलाई हामीले सम्झिन गइराखेका हुन्छौँ। त्यति बेला यो देशमा जुन तानाशाही राजा थियो, त्यो राजा र यो देशमा तत्कालीन अवस्थामा रहेका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला बीचको एउटा सम्झौता मात्रै थियो। त्यतिखेर एउटा सम्झौता के भएको थियो भने उनीहरूले देशमा अगाडि बढ्दै गर्दा सात दलको तर्फबाट अथवा काङ्ग्रेसको तर्फबाट बेबी किङको कुरा, एमालेको तर्फबाट सेरेमोनियल किङको कुरा र पछि आइसके पछाडि माओवादीले वर्गीय सङ्घर्षलाई अलिकति टाढा राखेर सिँगानुक राजा राख्न सकिन्छ भन्ने ठाउँसम्म आइसकेको अवस्था थियो। तर विश्व परिवेशबाट विश्वका धेरै देशहरू लोकतान्त्रिक पद्धतिबाट अगाडि बढिसकेको कारणले गर्दाखेरि यिनीहरू पनि महामानव डाक्टर गोपाल गुरुङजीको लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्नका लागि बाध्य भएर अगाडि बढिसकेको थियो। तसर्थ आज तपाईँ हामीले मान्ने गरेको यो लोकतान्त्रिक गणतन्त्र दिवस भनेको प्रथम लोकतन्त्र गणतन्त्रवादी नेता महामानव डाक्टर गोपाल गुरुङजीकै योगदानबाट तपाईँ हामीले मात्र होइन, यो देशले स्वतन्त्रताको सास फेर्न पाएको छ र विश्व सामु शिर उठाउन पाएको छ। यो अनुभव र अनुभूत अब तपाईँ हामीले भावी आउने पुस्ताहरूलाई देखाउनको लागि तपाईँ हामीले भूमिका खेल्न आवश्यक छ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो आजको यो ऐतिहासिक कार्यक्रममा ड्यासमा आदरणीय व्यक्तित्वहरू जसले यो देशको चरम परिस्थिति मात्र नभएर भावी आउने पुस्ताको उज्यालो भविष्य पनि निर्माण गर्नको लागि खेलिराख्नु भएको भूमिकाहरू तपाईँ हाम्रो बिचमा बीजारोपण गर्नको लागि पाल्नु भएको छ। त्यसैले म यहाँको बिचमा धेरै समय लिन्न र आजको दिनमा तपाईँ हामीले जुन रूपमा देशमा देखिराखेको विभिन्न खालको घटनाहरू, त्यो घटनाहरू हाम्रो देशका मूलवासी मङ्गोलहरूलाई भ्रममा पार्नको लागि उनीहरूले एक वर्ष अगाडि नै एउटा वार्षिक क्यालेन्डर बनाएर यो यो समयमा यो यो काण्ड ल्याएर यहाँको मूलवासी मङ्गोलहरूलाई आँखामा छारो छर्नुपर्छ भन्ने एउटा त्यो क्यालेन्डर अनुसार उनीहरू अहिले अगाडि बढिराखेको छ र तपाईँ हामीले त्यही देखिराखेका छौँ। र आज एउटा चरम सीमामा रहेको एउटा मात्र व्यक्तिको मातहतमा रहेको राज्य सत्ता तपाईँ हामी सम्पूर्ण 80% अहिन्दू मूलवासी मङ्गोल मात्र नभएर यो देशमा बस्ने हरेक नागरिकको यो देश हो भन्न पाउने अवस्थामा हामी आइपुगेका छौँ। यो कुरा भनेको तपाईँ हामीलाई लोकतन्त्रले दिएको छ, गणतन्त्रले दिएको छ र समग्रमा भन्नुपर्दा यो रिपब्लिकन कन्ट्रीले हामीलाई दिएको छ भनेर तपाईँ हामीले बुझ्नु आवश्यक छ। र आजको दिनमा जसरी यो देशमा त्यो तानाशाही हुकुमबासी राज्य सत्ताबाट तपाईँ हामी जनताको छोराछोरी नै यो देशको राज्य सत्तामा पुग्न सक्ने यो एउटा महत्त्वपूर्ण अवस्था आएको छ। त्यसै गरी नै हिजो कुनै तानाशाही एउटा मालिकको रूपमा मात्र रहेको पत्रकारिता आम सञ्चार माध्यम इमेल इन्टरनेटको कारणले गर्दाखेरि अहिले एउटा नागरिक पत्रकारिताका रूपमा हामीले प्रत्येक नागरिकले सुसूचित भावनाहरू व्यक्त गर्न पाएका छौँ र त्यही कुरालाई प्रयोग गरेर यहाँ धेरै पत्रकार साथीहरू उभिनु भएको छ, आउनुभएको छ र नेपालको 80% हिन्दू मूलवासी मङ्गोलको दर्शन र मुद्दालाई विश्व सामु पुर्याउनको लागि उहाँले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। त्यसैले गर्दा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अबको दिनदेखि हामीले सुरु गरिसकेका छौँ 17औँ स्थापना, 17औँ यो हाम्रो गणतन्त्र दिवसबाट हामीले सुरु गरिसकेका छौँ कि हामीले विश्वलाई हिजोदेखि नै भन्दै आएका छौँ, यो देशमा लोकतन्त्र चाहने, धर्मनिरपेक्ष चाहने र प्रान्तीयता चाहने भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो भनेर डाक्टर गोपाल गुरुङज्यूले हिजो विश्व सामुन्ने भन्दै आउनुभएको थियो र त्यो कुरा आज प्रमाणित भएको छ। अहिले समाचारको नाममा तपाईँ हाम्रो बिचमा विभिन्न तत्त्वहरूले त्यो जस लिन खोजे पनि वास्तविक जस लिने, वास्तविक योगदानको एउटा महत्त्वपूर्ण कडी मान्नुपर्ने भनेको मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसन नै हो भन्ने कुराहरू तपाईँहरूलाई म अवगत गराउँदै यो महत्त्वपूर्ण सभामा आफ्नो महत्त्वपूर्ण मन्तव्यहरू राख्ने अवसर दिनुभएकोमा म आयोजक सभालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र धेरै टाढा टाढाबाट यहाँहरू पाल्नु भएको छ र यो देश जनताको हातमा आएको दिनलाई तपाईँ हामी एकजुट भएर फेरि विश्व सामु हामीले सुनाउनु छ कि हामी जनताको पक्षमा छौँ, हामी त्यो तानाशाही शासकको पक्षमा छैनौँ भनेर भन्नको लागि तपाईँहरू यहाँ उभिनु भएको छ, आइदिनु भएको छ। त्यसका लागि पनि यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्दै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय मङ्गोल।